लाउ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ। तपाईँ कस्तो नर्भस गराउनु भयो, यस्तो यस्तो कुरा नभन्नु न। प्रेममै मात्रै एकाग्र भएर लागिराखेका हुन्छौँ, त्यति बेलाको मजा छुट्टै हुन्छ। मैले राधिका हमाल रिसाएको अहिलेसम्म देखाएको छैन, कहिलेकाहीँ रिसाउनु पनि पर्यो बहिनी। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। हैन, लोकतन्त्र त हिजो जो धनी थिए, जो सुखी थिए, जसको जीवनशैली राम्रो थियो तिनीहरूकै लागि मात्रै आयो। यी गरिबहरूको लागि, यी मजदुरहरूको लागि, किसानहरूको लागि लोकतन्त्र आएन भन्ने मलाई लाग्यो। आउनुहोस् भने बोलाको पहिले नि रङ्गिलाले बोलाउँछन् जहिले नि, म त नेपाली। खाजा मिठो नेवारी, खाना मिठो थकाली, लाइदेऊ माया यो ज्यान छ खाली, हो हो लाइदेऊ माया यो ज्यान छ खाली। नमस्कार, म बद्री पंगेनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एनके टेलिभिजनमा कार्यक्रम दिमाग खराब।
आम्बो डल्लै दर्शन होइन, रङ्गिला फेरि पनि दिमाग खराब प्रोग्राम लिएर आइसकेको छ क्या। हजुरहरूले अघि नै हाइलाइट्सहरू थाहा पाइसक्नु भएको छ कि होइन, यो रङ्गिलाले आज को रङ्गिन मान्छेलाई लिएर आएको छ भनेर। आज हामीसँग हुनुहुन्छ बद्री पंगेनी दाजु क्या। दाजु हजुरलाई हाम्रो दिमाग खराब प्रोग्राममा स्वागत छ।
Thank you.
अनि दाजु आरामै हुनुहुन्छ?
दिमाग खराब छ।
बाफ्रे, अनि दाजु आज भोलि केमा व्यस्त हुनुहुन्छ नि हजुर?
अब अहिले विभिन्न स्टेज प्रोग्रामहरूमा पनि व्यस्त छु, अब नयाँ गीत रेकर्डिङमा पनि व्यस्त छु। सँगसँगै हाम्रो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको 16औं वार्षिक साधारण सभा हामीले नवलपरासी जिल्लाको बरघाटमा आयोजना गर्दैछौँ, त्यसको तयारीको लागि पनि व्यस्त छु।
बाफ्रे, अनि टाइम कसरी म्यानेज हुन्छ दाजु? तपाईँ त पुरा 365 दिनै बिजी हुनुहुन्छ क्या फेरि,
अब बाध्यता छ, मिलाउनु पर्छ टाइमहरू
देश विदेश घुम्या घुमाइ हुनुहुन्छ, लगभग आधी विश्व चाहिँ हजुरले सर्लगै घुमिभ्याइसक्नुभयो भन्ने कुरो आउँछ।
अलिअलि।
के हो दाजु कुरो?
त्यस्तो त होइन, तर नेपाली दाजुभाइ दिदीबहिनीहरू भएको अधिकांश देशहरूमा जाने अवसर मिलेको छ,
लगभग कतिवटा देश जति घुम्नुभयो त दाजु हजुर?
गर्नै पर्छ।
लगभग 50 भ्याइसक्नुभयो।
त्यति त अलि पुगेको छैन।
बाफ्रे, अरू कुरा भनेको त्यस्तै हो कि दाजु होइन, हजुरको त्यो ससुरालीमा भन्ने गीत थियो नि, बाफ्रे म त त्यसको ठुलो फ्यान हो क्या दाजु। हाम्रो दर्शकहरू पनि पुरा त्यो गीत सुन्नलाई पुरा बसिरहनु भएको छ कि, एक लाइन चाहिँ हजुरले गाइदिनु पर्यो दाजु।
मेरो दाई, आदरणीय दाई भगवान भण्डारीको चाहिँ सङ्गीत र मेरो शब्दमा सिन्धु मल्ल बहिनी र मैले गाएको यो गीत। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
बाफ्रे, भयङ्करै खतरा स्वर हो दाजुको।
Thank you.
दाजुलाई यो इन्डस्ट्रीमा फर्स्टचोटि लिएर पनि हाम्रो भगवान दाजु नै हो कि क्या हो?
जस भगवान दाई लगायत अब स्वर्गीय खेम राणा लगायत धेरै दाईहरू हुनुहुन्छ, जस मलाई चाहिँ मेरो साङ्गीतिक करियरमा एकदमै सबैभन्दा ठुलो सहयोग पुर्याउने, मलाई चाहिँ माया गर्ने चाहिँ भगवान भण्डारी हो।
दाजु? लगभग अहिलेसम्म कतिवटा गीत जति गाउनुभयो केही याद छ हजुरलाई?
छैन त्यस्तो त, तर गाएँ होला मैले त्यति धेरै चाहिँ सङ्ख्यात्मक हिसाबमा त्यति धेरै गाएको छैन, मैले 200-300 जति गाएँ कि।
तर अधिकांश चाहिँ पुरा हिट गीत छ जस्तो लाग्छ, किनभने कतिपय गीत चाहिँ हजुरको जनवादी गीत हो कि जस्तो पनि लाग्छ क्या। त्यो जनी सोलोमा भारी बोक्ने होइन, अनि त्यसपछिबाट लाउ चेली सिन्दुर लाउ, यो कहाँबाट आउँछ दाजुलाई यो सब यस्तो यस्तो गीतहरू क्या?
ओहो, अब यो त अब समय परिस्थितिले पनि कतिपय गीतहरूको सिर्जना हुन्छ, त्यो वातावरणले पनि त्यस्ता किसिमका गीतहरू सिर्जना गर्छ। जस्तो अब त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू भन्ने गीत चाहिँ मैले जब देशमा लोकतन्त्र आयो, आइसके पछाडि पनि हाम्रा देशका राजनीतिक दलका नेताहरूको काम गर्ने शैली, नेताहरू चाहिँ जनताको आवश्यकता, देशको आवश्यकता पुरा गर्नुभन्दा पनि आफ्नो पार्टी र आफ्ना कार्यकर्ताहरूको आवश्यकता कसरी पुरा गर्ने, आफ्नो व्यक्तिगत स्वार्थ कसरी पुरा गर्ने भन्नेतिरै लागेको देख्दाखेरि मैले यो गीत गाएको। यो गीत चाहिँ म पोखराबाट आउँदै थिएँ, मेरो आदरणीय दाजु यो राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपालको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ रमेश बाबु श्रेष्ठ, मेरो अत्यन्तै आदरणीय दाई हुनुहुन्छ। उहाँ हामीहरूसँगै आउँदै गर्दाखेरि त्यो त्रिशुलीको किनारमा बालुवा चालेको मान्छेहरू देखेँ। आखिर लोकतन्त्र यिनीहरूको लागि त आएन होइन, लोकतन्त्र त हिजो जो धनी थिए, जो सुखी थिए, जसको जीवनशैली राम्रो थियो तिनीहरूकै लागि मात्रै आयो। यी गरिबहरूको लागि, यी मजदुरहरूको लागि, किसानहरूको लागि लोकतन्त्र आएन भन्ने मलाई लाग्यो। र यही विषय गर्दा गर्दै रमेश बाबु श्रेष्ठ दाइले ल भाइ यो विषयमा तपाईँले गीत बनाइहाल्नुहोस्, यो एकदम राम्रो हुन्छ भन्नुभयो। अनि मैले तत्कालै लगभग 2 मिनटको अन्तरालमा यो गीत चाहिँ मैले बनाएको हुँ। अझै नै गणतन्त्र आएको छैन है, अझै नै लोकतन्त्र आएको छैन है, जनताले भने चाहिँ भएको छैन है, यो चाहिँ मैले तत्कालै बनाएको।
अनि सानो बेलामा हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो? गीत गाउँदै हिँड्ने टाइपको स्वभावको हुनुहुन्थ्यो कि के थियो त?
गीतै गाउँथेँ सानोमा। म मेरो खास रुचि चाहिँ 2-3 वटा थियो सानोमा चाहिँ, गीत गाउने अनि फुटबल खेल्ने।
हजुर।
म अरू कुरामा त्यति धेरै चाहिँ रुचि राख्दिनँ थिएँ। मलाई चाहिँ फुटबल खेल्न पाएँ भने म भनौँ न कहिलेकाहीँ त हजुरको 5-6 घन्टाको पैदल यात्रा गरेर पनि फेरि म फुटबल खेल्न पुग्थेँ। फुटबल खेल्नकै लागि जस्तो हजुरको पाल्पाको रामपुरमा एउटा फुटबल म्याच थियो, म त्यो भोलि के अरे 1 बजेतिरबाट म्याच थियो, म चाहिँ तनहुँको एउटा किउँ भन्ने ठाउँमा थिएँ। त्यहाँ लगभग हिँडेर जाने भने 6-7 घन्टा लाग्छ, तर म दौडेर 3-4 3.5-4 घन्टामा म रामपुर पुगेर अनि फुटबल खेलेको पनि छु। त्यति क्रेजी म फुटबलमा थिएँ र छु पनि। म फुटबललाई एकदमै माया गर्छु र गीत त अब मेरो अब अहिले पेसा पनि भयो, मेरो चाहिँ एउटा सोख मात्रै भन्दा पनि होइन। त्यसले गर्दा मेरो सानोमा पनि गीत गाउने, फुटबल खेल्ने
भनेपछि दाजु यदि गायक हुनुहुन्न थियो भनेदेखि एउटा राम्रो फुटबल प्लेयर हुनुहुन्थ्यो।
मनपर्ने हो कि फुटबल चाहिँ, फुटबल खेल्न मनपर्ने हो, क्रिकेट हेर्न मनपर्ने हो, अनि गीत चाहिँ गाउन मनपर्ने हो।
अब दाजु थोरै प्रसङ्ग बदल्छु म यहाँ।
हजुर।
दाइ यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, अनि सानो बेला पनि यत्तिकै ह्यान्डसम हुनुहुन्थ्यो, 100% स्योर छु म। कतिको लभसप चक्करमा हुनुहुन्थ्यो नि हजुर सानो बेलामा?
अब यस्तो छ हेर्नुहोस्, अब ह्यान्डसम अब राम्रो नराम्रो भन्ने कुरा मान्छेको हेराइको कुरा हो।
हजुर
मान्छेको मनदेखि कोही मान्छे तपाईँ जस्तो तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, तर तपाईँको व्यवहार राम्रो छैन भने तपाईँलाई कसैले राम्रो मान्दैन होइन। अब त्यसकारण म यो जुन शारीरिक आकर्षणलाई म त्यति धेरै महत्त्व चाहिँ दिन्न। मान्छेको विचार राम्रो हुनुपर्छ, मन राम्रो हुनुपर्छ होइन। अब मलाई चाहिँ मेरो रूप मन पराएर भन्दा पनि मेरो मन मन पराएर, मेरो व्यवहार मन पराएर, मेरो विचार मन पराएर माया गर्ने भनेको संसारमा एकजना मात्रै मान्छे हो, कल्पना बासिस्ट।
हजुर हजुर।
अनि उहाँसँगै मेरो लभ पऱ्यो, सानोदेखि नै लभ पऱ्यो, अनि बिहे पनि भयो, मेरो छोरी पनि भयो, अहिले हामी सँगै छौँ।
दाजु अब हामी गेम खेल्छौँ, दिमाग खराबभित्र दिमाग खराब गर्ने प्रश्न भन्ने हुन्छ।
कस्तो गेम होला?
यहाँ चाहिँ म हजुरलाई गाउँखाने प्रश्न सोध्छु, हजुरले उत्तर दिनुपर्ने हुन्छ। फर्स्टमा हजुरलाई के छ प्रश्न भन्दाखेरि अगाडि हेर्दा देखिने पछाडि हेर्दा छेकिने, के होला दाजु?
के होला त यो? ऐना।
बाफ्रे दाजु ठ्याक्कै मिल्यो। भयङ्कर ट्यालेन्ट मान्छेसँग कुरा गर्नुपर्छ कि मैले।
Thank you.
के मलाई तँ के तँलाई बोक्छु, रिस उठ्यो हुन्थ्यो कि लात्ताले ठोक्छु, के हो दाजु?
के होला यो? घोडा हो यो।
ट्याक्कै मिल्यो, ट्याक्कै। भयङ्करै ट्यालेन्ट हुँदो रहेछ दाजु त। दाजु अनि अर्को खेल खेल्छौँ हामी फेरि, यहाँनिर कुरा काट्नुपर्ने हुन्छ, सुधार्नुपर्ने पक्ष भन्नुपर्ने हुन्छ।
हजुर हजुर।
फर्स्टमा हुनुहुन्छ हाम्रो पशुपति शर्मा दाजु।
पशुपति शर्माको त्यस्तो सुधार पर्ने खास त्यस्तो पक्ष केही छैन। राम्रो गर्नुभएको छ, राम्रो गाउनुभएको छ होइन।
हजुर
अनि गएर चाहिँ अब स्टेजमा पनि राम्रो स्टेज जमाउनु छ। मलाई उहाँको सबभन्दा मनपर्ने गीत भनेको मलाई अमेरिका यही हो होइन। त्यो गीत मैले गाउन पाए हुन्थ्यो भन्ने एउटा गीतहरूमध्येको एउटा गीत त्यो पनि हो पशुपति शर्माको। तर पशुपति शर्मा मेरो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
कम्तीमा अध्यक्षले कल गर्दाखेरि ठ्याक्कै फोन उठाइहाल्ने गर्नु पर्यो होइन, अर्थात् उठाएर पछि कल ब्याक गर्नु पर्यो। आज कल गऱ्यो भने पर्सितिर बल्ल दाइ हजुरले कल गर्नुभएको थियो मलाई भनेर कल ब्याक अलिक छिटो कल गर्नु पर्ने, त्यो उहाँले सुधार्नुपर्छ।
अनि अर्को हुनुहुन्छ हाम्रो राधिका हमाल दिदी, उहाँको सुधार्नु पर्ने पक्ष के होला?
उहाँको एकदम ठिक छ, उहाँको मनमा पाप छैन, फ्याट्ट बोलिहाल्नुहुन्छ, जे पनि भन्नुहुन्छ, सरकार भन्नुहुन्छ, सलल भन्नुहुन्छ।
हजुर।
त्यो सलल चाहिँ अलिक कम भन्नु पर्यो, अब झलल भन्नु पर्यो।
ल न।
त्यो मैले राधिका हमाल रिसाएको अहिलेसम्म देखाएको छैन। कहिलेकाहीँ रिसाउनु पनि पर्यो बहिनी, उहाँ हाम्रो प्रतिष्ठानको चाहिँ महिला सचिव पनि हुन्छ, कहिलेकाहीँ रिसाउनु पर्यो, कहिलेकाहीँ अलिकति सिरियस पनि हुनु पर्यो कतिपय कुरामा।
अनि त्यसपछि हुनुहुन्छ हाम्रो विष्णु माझी दिदी, उहाँको कुरा काट्नु पर्यो, सुधार्नु पर्ने पक्ष केही छ भने भनिदिनु पर्यो।
मेरो उहाँप्रति कुनै कमेन्ट छैन, सुधार्ने राम्रो नराम्रो म केही भन्न चाहन्न।
ओके
उहाँको मात्रै यति थाहा छ, एउटा राम्रो गीत गाउनुहुन्छ, स्वर एकदम मिठो छ, म त्यति मात्रै भन्छु र अरू म उहाँलाई भन्न चाहन्न।
ओके ठिक छ। अनि त्यसपछि अन्त्यमा एकदम ह्यान्डसम मान्छे हुनुहुन्छ, उहाँको कुरा काट्नु पर्यो होइन, बद्री पंगेनी दाजु हजुर आफै, हजुरको कुरा काट्नु पर्यो अब।
है, मैले सुधार्न चाहेर पनि नसकेका केही कुराहरू छन्। म अलिकति कतिपय कुराहरू मनमा राख्न सक्नुपर्छ होइन।
हजुर।
त्यो म केही पनि कुरा म मनमा राख्नै सक्दैन कि, म फ्याट्ट भनिहाल्ने, बोलिहाल्ने, तपाईँको चाहिँ प्रतिवाद गरिहाल्ने। कतिपय कुराहरू छन्, एउटा गीतै कति कुरा नभनेरै मिठा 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 हुन्छन्, तर म चाहिँ त्यसको ठिक विपरीत, जे कुरा पनि भन्नुपर्ने कहिलेकाहीँ अलिक छिटो रिस उठ्छ। त्यो प्रेसर पनि ठिक छ, फेरि एकदम सही छ, तर किन रिस उठ्छ त्यो स्वभाव होला सायद त्यो। अब मैले सुधार्नुपर्ने कुरा त म आफूलाई भन्दा पनि तपाईँलाई थाहा हुन्छ, दर्शकहरूलाई थाहा हुन्छ, दर्शकले पनि अहिले मनमा नै सोचिराख्नु भयो होला, तैँले यो यो सुधार्नुपर्छ भनेर गाली पनि गर्नुभयो होला होइन। ठिक छ, तपाईँले सुधार्नुपर्ने कुराहरू भनिदिनुहोस्। म तपाईँहरूको सुझाव सल्लाहलाई शिरोधार्य गर्दै होइन सधैँ तपाईँहरू सबैको मनमा बस्न चाहन्छु।
अब चाहिँ यहाँ चाहिँ भित्री कुरा भन्ने चाहिँ यहाँ चाहिँ भित्रभित्री कुराहरू हुन्छ क्या। अब फर्स्टमै भित्री कुरामा हजुरलाई के प्रश्न गर्न गइरहेको छ भन्दाखेरि चाहिँ होइन, बिहे अगाडि चाहिँ आजकलका केटाकेटी खुब सेक्सुअल रिलेसनसिपमा हुन्छन्, यो के ठिक हो त दाजु?
तपाईँको मैले के भन्छु भने दुईजनाको मन मिलेपछि एउटा मान्छे एउटा चेतनशील प्राणी हो, सेक्स त हुन्छ, तर चाहिँ बिहे गर्ने कन्फर्म भएपछि सेक्स गर्नु राम्रो हुन्छ।
हजुरको जीवनमा कुनै त्यस्तो लाजमर्दो क्षण छ भनेको कुनै एक्टिभिटिज गरेर लाजमर्दो के थियो, हल्का सुनाइदिनु पर्यो।
छ छ छ त्यस्तो लाजमर्दो क्षणहरू त मेरो धेरै नै छन्, धेरै नै भए। एउटा लाजमर्दो क्षण के भयो भने हामी त्यति बेला 9 क्लासमा पढ्थ्यौँ।
हजुर।
मेरो साथी सुन्दर रेग्मीको सुजुकी होन्डा बाइक थियो, अनि अब उसको बाइकमा म पनि हिरो हुन्थेँ होइन। त्यसलाई थाहा छ, कहिलेकाहीँ पेट्रोल त मैले पनि किन्थेँ फेरि होइन, तर बाइक त्यसको। अनि हामी स्कुल जाँदा पनि त्यसको बाइकमा हामी जान्थ्यौँ। एकचोटि चाहिँ स्कुलमा त्यसको बाइक लिएर गयौँ, त्यसले चलाएको थियो मेरो साथी सुन्दरले। अनि यस्तो छेउछाउमा केटीहरू देखेपछि अलिकति चाहिँ हुन्छ नि त्यति बेलाको तरिका, अब ऊ पनि मान्छे हिरै थियो, अनि स्पिड चलायो होइन। अनि मैले चाहिँ स्पिड नगरै भन्दै थिएँ। अनि त्यही बेलामा फेरि अर्को कमल विश्वकर्मा भन्ने मेरो साथी हो, उहाँले चाहिँ के भन्दै थियो, सुन्दरलाई अझै स्पिड गर त कस्तो देखिन्छ भनेर चिच्याइदियो अलिक परबाट।
हजुर।
अनि ऊ स्पिड गर्न थाल्यो, एक्सिलेटर बटार्न थाल्यो। मैले लडिन्छ लडिन्छ अरे त्यस्तो नगरै भन्दै थिएँ। त्यो होटलबाट आएको पानी भिजेर बग्दै चाहिँ चौरमा आएको रहेछ, त्यो पानी देखिएन होइन।
हजुर।
अनि त्यसपछि त्यो पानीमा निर पुगेपछि चिप्लिएर स्लिप गरेर लगभग 12-15 मिटर उता त्यो बाइक हामी सर गयौँ बाइक सँगसँगै। त्यसलाई पनि अलिअलि चोट लाग्यो, मलाई पनि चोट लाग्यो। त्यहाँसम्म त ठिकै छ। मेरो मामाले इन्डियाबाट ल्याइदिएको एउटा जिन्सको पाइन्ट थियो, एकदम टाइट पाइन्ट, चुज टाइपको पाइन्ट मैले त्यही दिनै लगाएर गएको थिएँ कि अलिक बढी टाइट थियो।
हजुर।
अनि त्यो यस्तो गर्दाखेरि त्यो टाइट त्यो पाइन्ट चाहिँ पुरा यहाँदेखि यहाँसम्म फाट्यो। हेर्नुहोस्, पुराले हेरिराखेको छ, लाज मर्दो भइहाल्यो भने यहाँ दुखिया छ पनि।
हजुर।
त्यो सबै दुखाइहरूलाई बिर्सेर उसलाई पनि दुखिया छ, छिटो छिटो बाइक उठाएर अनि त्यसपछि बाइकमा चढेर घरमा गएर अनि एकछिन बल्ल घरमा गएपछि अया अया भन्न थालियो।
हजुर।
अनि अर्को लुगा लगाएर बसियो। त्यो त्यति बेला साह्रै लाजमर्दो त्यो पाइन्ट चाहिँ च्यातिएको। त्यति बेला चस्मा पनि थियो अझ मेरो, त्यो चस्मा पनि बाङ्गियो। त्यो चाहिँ त्यो धेरै पहिलाको घटना हो, हामी स्कुल पढ्दाखेरिको। त्यति बेला साह्रै लाजमर्दो छ। त अब त्यस्तो परिस्थितिहरू आउँछन्, कहिलेकाहीँ आफ्नै गल्तीले पनि हुन्छ, कहिलेकाहीँ संयोगले त्यस्तो हुन्छ। त्यो घटना सबैमा घट्छ, तर सबैले भन्दैनन्, मैले भन्छु।
होइन तर दाजु सफा दिलको मान्छे हो क्या। प्रेम सम्बन्धमा मजा आउँदो रहेछ कि वैवाहिक सम्बन्धमा मजा आउँदो रहेछ?
प्रेम सम्बन्धमा बस्दाखेरि खालि प्रेमकै मात्रै कुरा हुन्छ, फ्युचरको कुनै चिन्ता हुँदैन, पारिवारिक अरू कुराहरूको सोच्न भ्याइँदैन। हामी खालि त्यही प्रेममै मात्रै एकाग्र भएर लागिराखेका हुन्छौँ। त्यति बेलाको मजा छुट्टै हुन्छ। जब विवाह गरिसकेपछिको वैवाहिक जीवन एउटा उत्तरदायित्व हुन्छ, जिम्मेवारी बोध हुन्छ, भविष्यको चिन्ता हुन्छ होइन। त्यसमा चाहिँ त्यसको छुट्टै किसिमको मजा हुन्छ, त्यो फरक हुन्छ।
अब यहाँ चाहिँ बिहे गराउनु पर्ने हुन्छ, हजुर बुवा भएर छोरीलाई चाहिँ ज्वाइँ खोजिदिनु पर्यो, छोरालाई चाहिँ बुहारी खोजिदिनु पर्यो।
हजुर।
हाम्रो इन्डस्ट्रीकै कलाकारै रोजिदिनु पर्छ हजुरले होइन, खोजिदिनु पर्छ। फर्स्टमा हुनुहुन्छ हाम्रो शङ्कर विशी दाजु, उहाँलाई जोडी खोजिदिनु पर्यो।
निशा सुनार अलरेडी मैले खोजिदिइसकेको छ, त्यस कारण उहाँलाई म फेरि अर्को खोजिराख्नु जरुरी म ठान्दैन।
अनि त्यसपछि हुनुहुन्छ हाम्रो सिन्धु मल्ल दिजु।
सिन्धु मल्लले अब सात जुनी तपस्या गरे पनि अहिलेको मेरो ज्वाइँ सुदाम थापा जस्तो राम्रो ज्वाइँ पाउन सक्दैन। सुदाम रूपको हिसाबले, व्यवहारको हिसाबले, सपोर्टको हिसाब, हरेक हिसाबले सिन्धु मल्लले सुदाम थापा जस्तो मान्छे होइन यो पुरै धरतीमा काहीँ कतै फेला पार्न सक्दैन। त्यसकारण सिन्धु मल्लको लागि सुदाम थापा अलरेडी मैले खोजिसकेको छु।
खुमन अधिकारी दाजु।
खुमन भाइको श्रीमतीसँग अर्थात् मेरो बुहारीसँग म एकचोटि मात्रै भेटेको छु। एकदम हँसिलो रसिलो खुलेर बोल्ने होइन। वास्तवमा खुमन भाइभन्दा खुमन भाइको श्रीमती मलाई चाहिँ राम्रो लाग्यो। गीत खुमन भाइले राम्रो गाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, चर्चामा हुनुहुन्छ, तर खुमन भाइको श्रीमती एकदमै सबैसँग अग्रज दाईहरूसँग पनि दिदी बहिनीहरूसँग खुलेर बोल्ने कलाकारहरूको श्रीमतीमा खुमन भाइको श्रीमती एकदम राम्रो। त्यस कारण खुमन भाइलाई अर्को खोज्नु जरुरी छैन।
अब अन्त्यमा एकदमै ब्युटिफुल, एकदमै राम्रै हुनुहुन्छ उहाँ, कल्पना पङ्गिनीजीको।
अब यो त यो कस्तो अप्ठ्यारो प्रश्न, अब आफ्नै श्रीमतीको जोडी,
एकछिनलाई हजुर बुवा हो नि त।
अब यो फिल्म होइन नि त होइन, फिल्ममा मिलाउने कुरा हो होइन। मेरो श्रीमतीको जोडी मिल्ने त तपाईँले त्यो पहिल्यै बार लगाए पनि होइन, तपाईँले रोके पनि छेके पनि म बाहेक अरू पनि हुनै सक्ने छैन। तपाईँ कस्तो नर्भस गराउनु भयो, यस्तो यस्तो कुरा नभन्नु न।
एकदम दामी खेल खेल्नुभयो दाजु होइन।
हजुर।
अब एउटा गीत फेरि गाइदिनु पर्यो हजुरले।
लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे, लाउचेली रातो लाउनीको पार हृदयको घाउ, लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ।
बाफ्रे, यस्तो दामी स्वर कि दाजुको। अनि दाजु अब नयाँ के के गीत लिएर आउनु हुन्छ कि के छ हजुरको? अब
नयाँ गीतहरू छन् मेरो, म अहिले तयारी गर्दैछु। म दुईवटा गीत गाउँदैछु। अब एउटा एकनारायण भण्डारीको शब्द सङ्गीतमा एउटा गीत गाउँदैछु र अर्को शिव हमालको शब्द सङ्गीतमा अर्को गीत गाउँदैछु।
यसो एक लाइन गाउन मिल्छ कि के छ दाजु?
अहिले गाउने होइन, त्यो त चोरी हुन्छ।
ए हो र, रेकर्डिङ गर्न बाँकी नै छ अझै।
बाँकी छ, हुँदैछ, अब एरेन्ज हुँदैछ।
दाजु अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेको छौँ। हाम्रो भगवान सर दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने हजुरले चाहिँ एकदम दिल खोलेर भनिदिनु पर्यो।
अब म सधैँ भन्ने कुरा गरेको कुरा नै त्यही हो कि तपाईँहरूको साथ, सपोर्ट, माया, सुझाव, सल्लाह मैले चाहन्छु, पाइ पनि राखेको छु, पाइरहँ। म विभिन्न समयमा विभिन्न प्रकारका घटनाहरू मेरो जीवनमा पनि घटिराखेका छन्, विभिन्न किसिमका आरोपहरू आइराखेका छन्, तर ती सबै कुराहरूलाई एउटा दुर्घटनाको रूपमा म लिन चाहन्छु र कतिपय कुरा अफवाहहरू पनि मेरो विरुद्धमा फैलाइरहेका हुन्छन्। त्यसकारण म सबैको माया चाहने हुनाले म सबैको कलाकार, सधैँ एउटा लोकदोहोरी गायक, नेपाली गीत सङ्गीतमा एउटा निरन्तर रूपमा पढ्न चाहने एउटा सानो विद्यार्थी, सधैँभरि नेपाली गीत सङ्गीतलाई माया गरिराखौँ। तपाईँहरूको यो एमकेटिभीमा आएर दिमाग खराब कार्यक्रममा जस अलिकति भए पनि फ्रेस हुने जुन अवसर मलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रगतिको उन्नतिको कामना। तपाईँहरू पनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कलाकारलाई माया गरिदिनुहोस्, अनि जाँदा जाँदै चाहिँ एउटा औँठी चाहिँ मलाई चिनो दिनुहोस्।
हुन्छ दाजुलाई आउँछ ट्याक लाएर चिन्ह दिइहालेँ। Thank you very much हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। यति बेरसम्म दिमाग खराब प्रोग्राम हेरिदिनु भयो होइन, त्यसपछि दिमाग खराबलाई त लास्टै माया गरिरहनु भएको छ होइन। साथै हाम्रो बद्री दाजुलाई पनि अत्याधिक माया गरिदिनु पऱ्यो क्या। यो दाजुले यो लान्छना लाउँदा नि के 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 कुरा यसको पछाडि लाग्नु भएन क्या होइन। यस्तो कुराहरू हुन त भइहाल्छ नि, ठुलो मान्छेको पछाडि सानोतिनो झुङ्गाहरू दौडिन्छ भने जस्तै हो, यो ठुलो कुरा होइन त क्या होइन। अन्त्यमा दाजु हामी सँगै टाटा बाई भन्ने नि त, Tata bye.
Okay, bye.
A complete bundle of art, information and entertainment. NKTV.